मेरो प्रार्थना सुन्नुहोस्, श्यामको काम गर्नुहोस्, अन्न पानी गर्नुहोस्, चाहिने ज्ञान, चाहिने बल, चाहिने शक्ति दिनुहोस्।
मेरो तपाईँको पुत्र परमेश्वर तपाईँको आत्मा परमेश्वर तपाईँ तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, तपाईँ उद्धारकर्ता, तपाईँ मेरो सन्तान, तपाईँ मेरो पिता हुनुहुन्छ।
तपाईँले दिनभरि सुरक्षा राख्नुभयो प्रभु, तपाईँलाई धन्यवाद छ। अब रातभरि नै सुरक्षा राख्नुहोस्, तपाईँको अनुग्रह तपाईँको वरिपरि राखिदिनुहोस् प्रभु। म प्रार्थना गर्दछु तपाईँको छोरा श्याम काम गर्दै हुनुहुन्छ प्रभु, उहाँलाई सुरक्षा साथ ल्याउनुहोस्, उहाँसँग कुनै दुष्ट आउन नसकोस्, उहाँसँग कुनै बाधा आउन नसकोस्।
मैले घर सामु पिता हुनुहुन्छ। यो सानो चाहिँ ज्ञानी हुन सकोस् प्रभु, यो रिसा चाहिँ ज्ञानी हुन सकोस् अनि यो पेसान चाहिँ ज्ञानी हुन सकोस् अनि रोजी ज्ञानी हुन सकोस्, अञ्जना र मम्मीको
तपाईँ येशूको नाममा परमेश्वर प्रभु म प्रार्थना गर्दछु, मेरो प्रार्थना सुन्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ, सहायता गर्नुहोस्। आन्दोलनलाई जब ज्ञानी हुन सकोस्।
पवित्र आत्मा समर्पित गर्छु।
विशेष गरी म प्रार्थना गर्दछु आन्दोलन चाहिँ खालि उता मामा घर मात्रै जान्छु भन्छ प्रभु, तपाईँ येशूको नाममा यतै बस्न सकोस् प्रभु।
मेरो चिन्ता फिक्र छुटकारा दिनुहोस् येशूको नाममा, चिन्ताबाट छुटकारा दिनुहोस् अनि नराम्रो सोच नआओस्, नराम्रो विचार नआओस्।
म तपाईँसँग प्रार्थना गर्दछु त्यो अञ्जनाको जीवनमा, रञ्जनाको जीवनमा तपाईँ जीवित येशू वचन चलाउनुहोस्।
मेरो जीवनमा चाहिँ मेरो बोलीबाट चाहिँ कसैको पनि चित्त नदुखोस्, किनभने प्रभु मैले प्रेम गर्न सकौँ, मैले वास्ता गर्न सकौँ, मैले प्रेम गर्न सकौँ, मैले आफ्नो छिमेकीलाई प्रेम गर्न सकौँ, मैले आफ्नो छिमेकीलाई चोट पुग्ने कामहरू गर्न नसकौँ, मैले छिमेकीको वास्ता गर्न सकौँ।
म चाहिँ प्रभु यस्तो समयमा, यस्तो उसमा चाहिँ प्रभु हामी चाहिँ यो घरमै बस्न सकौँ प्रभु, मैले चाहिँ तपाईँ ल्याइदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ। अनि माथि कोठालाई साई तिनटै कोठालाई तपाईँको हातमा राख्छु, तपाईँ लिनुहोस्, तपाईँको रकमले बाँड्नुहोस्। यो कोठालाई तपाईँको हातमा राख्छु, तपाईँको रकमले बाँड्नुहोस्। चारै कोठालाई तपाईँको रकमले बाँडेर सुरक्षा राख्नुहोस् प्रभु। म तपाईँसँग प्रार्थना गर्दछु, मेरो प्रार्थना सुन्नुहोस् प्रभु।
पवित्र पिता, म प्रार्थना गर्छु, अहिले जिनाको र मम्मीको र मेरो बिचमा कुनै बाधा परीक्षा दुष्ट तैँले ल्याउन पाउने छैन, कुनै नराम्रो सोच, नराम्रो विचार ल्याउन पाउने छैन।
म तपाईँसँग प्रार्थना गर्दछु, मेरो प्रार्थना सुन्नुहोस्, क्षमा गरिदिनुहोस् प्रभु। म प्रार्थना सुन्नुहोस् प्रभु। मैले कुनै गल्ती बोलेको छ भने, मैले कसै साथीभाइलाई, दिदीबहिनीहरूलाई कसैलाई चित्त दुख्ने कुरा गरेको छ भने तपाईँ येशूको नाममा क्षमा माग्छु प्रभु, क्षमा गरिदिनुहोस् प्रभु येशू।
तँलाई यीशुको नाउँमा मलाई नाश गर्न आउने शैतान त बाटोमै नाश भइसकिस्, सम्झनालाई नाश गर्न आउने शैतान त बाटोमै नाश भइसकिस्।
मैले प्रभु तपाईँ येशूको नाममा क्षमा गर्न चाहन्छु प्रभु, क्षमा गरिदिनुहोस्।
जिना र रोजीको बिचमा तैँले कुनै नराम्रो बाधा परीक्षा ल्याउन पाउने छैन।
परमेश्वर पिता म प्रार्थना गर्दछु, मेरो प्रार्थना सुनिदिनुहोस् परमेश्वर प्रभु। तपाईँलाई धन्यवाद छ, सहायता गर्नुहोस् प्रभु।
हे प्रभु, घर बेटी बाबु र अनि जिनाको मम्मीको बिचमा पनि कुनै दुष्टले बाधा विरुद्ध ल्याउन पाउने छैन।
म प्रार्थना गर्दछु, मेरो प्रार्थना सुनिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ।
अनि मेरो र सम्झना अनि घर बेटी बाबुको बिचमा नि शैतानले कुनै बाधा परीक्षा ल्याउन पाउने छैन।
हामी यो घर परिवारले प्रभु मिलापको आत्मा ल्याइदिनुहोस् परमेश्वर प्रभु। म प्रार्थना गर्दछु, मेरो प्रार्थना सुनिदिनुहोस् परमेश्वर पिता।
हे प्रभु, तपाईँसँग म प्रार्थना गर्छु।
तपाईँलाई धन्यवाद छ, सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु।
प्रभु, दिनमा हामीलाई सुरक्षा दिनुभयो, रातमा सुरक्षा दिनुहोस्।
म प्रार्थना गर्दछु, मेरो प्रार्थना सुनिदिनुहोस् प्रभु।
हाम्रो विजय मण्डली डाँडामा बसालेको सहर लुक्न सक्दैन।
तपाईँलाई धन्यवाद छ।
हे प्रभु, तपाईँको राज्य विस्तार हुन सकोस्।
उमेशलाई ज्ञानी बनाउनुहोस्, पेसनलाई तपाईँको हातमा राख्दछु, कुसुमलाई तपाईँको हातमा राख्दछु, पेसनलाई ज्ञानी बनाउनुहोस्।
स्वर्गमा जस्तो इच्छा पृथ्वीमा त्यस्तो इच्छा पुरा होस्।
कुसुम दिदीको जीवनमा तपाईँले नयाँ काम गर्नुहोस् प्रभु।
दिनभरिको रोजीरोटी हामीलाई दिनुहोस्।
म तपाईँसँग प्रार्थना गर्दछु, म तपाईँसँग क्षमा माग्छु प्रभु, क्षमा गरिदिनुहोस्।
हाम्रो अपराधलाई क्षमा गर्नुहोस्, हामीलाई परीक्षामा पर्न नदिनुहोस्, हामीलाई दुष्टबाट जोगाउनुहोस्।
तपाईँको छोरी कुसुमलाई चाहिँ प्रभु म प्रार्थना गर्दछु, तपाईँको छोरीहरू चाहिँ गर्मी भएको भनेर आज मम्मीलाई तलै सुत्नु भनिराख्नु छ अरे प्रभु।
राज्य, प्रताप, महिमा सदा सर्वदा तपाईँको। ओ प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद।
म तपाईँसँग प्रार्थना गर्दछु, तपाईँको इच्छा योजना के छ प्रभु त्यो अनुसार पुरो गर्नुहोस्।
पवित्र आत्मा तपाईँलाई स्वागत भएको होस्, तपाईँलाई महिमा भएको होस्, तपाईँको प्रशंसा भएको होस्।
हाम्रो इच्छाले हुँदैन प्रभु। म तपाईँसँग प्रार्थना गर्दछु, मेरो प्रार्थना सुनिदिनुहोस् परमेश्वर प्रभु।
परमेश्वरलाई धन्यवाद चढाउँदछु। कुसुमलाई पनि यो कोठामा रहँदा बस्दा कुनै डरको आत्मा नआओस्, कुनै त्रासको आत्मा मलाई नआओस्।
तपाईँलाई धन्यवाद छ, सहायता गर्नुहोस् प्रभु। म प्रार्थना गर्दछु, मेरो प्रार्थना सुनिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ, सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु।
पवित्र आत्मा तपाईँले सहायता गर्नु, पवित्र आत्मा मद्दत गर्नुहोस्।
म तपाईँसँग प्रार्थना गर्दछु, मेरो प्रार्थना सुनिदिनुहोस् प्रभु।
तपाईँ पवित्र आत्मा हुनुहुन्छ। तपाईँ पिता परमेश्वर र पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ।
तपाईँलाई धन्यवाद छ, सहायता गर्नुहोस् परमेश्वर तपाईँलाई धन्यवाद छ। विजय मण्डलीलाई तपाईँको हातमा राख्दछु, तपाईँ लिनुहोस्।
तपाईँलाई धेरै धेरै धन्यवाद।
विजय मण्डलीको दर्शन लक्ष्य पुरो गर्नुहोस्।
ओ पिता, देखेको दर्शन, लक्ष्य, उद्देश्य सबै तपाईँ येशूको नाममा पुरा होस् प्रभु।
विजय मण्डलीको पास्टर उन्नतिको जीवनमा तपाईँको प्रभु तपाईँको नाममा असल हुन सकोस्। विजय मण्डलीमा नयाँ काम हुन सकोस् प्रभु।
तपाईँलाई धन्यवाद।
म प्रार्थना गर्दछु, मेरो प्रार्थना सुनिदिनुहोस्।
तपाईँ येशू ख्रीष्टलाई धन्यवाद चढाउनुहोस्।
धन्यवाद छ प्रभु येशू, तपाईँलाई धन्यवाद छ।
तपाईँको रगतले बाँध्छु। माथिको कोठालाई येशू ख्रीष्ट तपाईँको रगतले बाँध्छु।
हामीलाई दिनभरि सुरक्षा राख्नु, अब रातभरि सुरक्षा गर्नुहोस्। कुसुम दिदीलाई विशेष आशीष दिनुहोस्।
दुईटै कोठालाई येशू ख्रीष्ट तपाईँको रगतले बाँध्छु।
सानो दिदीको माइती परिवार, घर परिवार तपाईँको नाममा धार्मिक भइसकोस्।
येशूको नाममा चङ्गाई, छुटकारा प्रभु पाउँछन्।
कुसुम दिदीको घर परिवार परमेश्वर तपाईँको नाममा धार्मिक भइसकेको छ। मेरो घर परिवार, माइती परिवार तपाईँको नाममा धार्मिक भइसकेको छ प्रभु।
हाम्रो बाटो सत्य र जीवन तपाईँ हुनुहुन्छ।
तपाईँलाई धन्यवाद छ।
पुनरुत्थान र जीवन तपाईँ हुनुहुन्छ।
अनि आज माइला भाइ चाहिँ प्रभु आफ्नो जन्मभूमिमा जुन प्रभु डाँडा पारी गएको छ, तपाईँ येशूको नाममा त्यो भाइलाई सुरक्षा लाउनु राख्नुहोस् र सुरक्षा साथ ल्याउनुहोस् परमेश्वर पिता।
येशू ख्रीष्ट तपाईँलाई धन्यवाद। ओ प्रभु, हो येशू सुरक्षा होस् अनि हामीलाई, रोहिणीलाई, तपाईँले ज्वाइँलाई तपाईँले लिनुहोस् प्रभु।
म प्रार्थना गर्दछु, उहाँहरू जतिजना जानुभएको छ उहाँहरूलाई सुरक्षा राख्नुहोस् प्रभु।
यो घर कोठा वरिपरि कुनै सर्पहरू छिर्न नसकोस्।
म तपाईँसँग प्रार्थना गर्दछु, म जन्मेको ठाउँमा चाहिँ तपाईँको छोरा दावा भाइ जन्मेको ठाउँमा चाहिँ प्रभु त्यो जन्मभूमि, आफ्नो जन्मभूमि चाहिँ हेर्न गएको छ प्रभु।
यो कोठा वरिपरि तपाईँको रगतको घेराले बाँधिदिनुहोस्। ओ प्रभु, तपाईँलाई धन्यवाद। महिमा येशूलाई चढाउँछौँ।
तपाईँ येशूको नाममा त्यो ठाउँमा नयाँ काम हुन सकोस् प्रभु।
तपाईँलाई धन्यवाद।
म प्रार्थना गर्दछु, मेरो प्रार्थना सुनिदिनुहोस्, सुरक्षा राख्नुहोस् त्यो भाइलाई जति दिन बस्छ सुरक्षा राख्नुहोस्।
ओ प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद। प्रभु, हामी तपाईँको नाममा पुकारिकन बस्न सकौँ, हामी तपाईँको नाम नलिकन बस्न सक्दैनौँ।
आफन्तहरू मेरो माइती परिवार सबै जानुभएको छ, उहाँहरूलाई सुरक्षा राख्नुहोस् प्रभु।
तपाईँलाई पुकार्ने व्यक्ति हौँ हामी, तपाईँलाई खोज्ने व्यक्ति हौँ।
तपाईँलाई धन्यवाद छ। मेरो विदेशमा हुनुहुने भाइ बहिनीहरूलाई सुरक्षा राख्नुहोस्, जयलाई प्रभु, रोशनीलाई सुरक्षा राख्नुहोस् प्रभु।
पवित्र आत्माको ज्योति हामीमा चम्काउनुहोस्। तपाईँको खुन बाचाले हामीलाई ढाक्नुहोस्।
अनि त्यो जेठाजीको छोरी सजनालाई सुरक्षा राख्नुहोस्, भतिजोलाई जेठानीलाई सुरक्षा राख्नुहोस्, मेरो भाइलाई प्रभु मामालाई सुरक्षा राख्नुहोस् परमेश्वर पिता।
खराबीको घरबाट खराबी नगरौँ, खराबीको मुकाबला नगरौँ। हे प्रभु, तपाईँलाई धन्यवाद पिता, हालेलुया।
म तपाईँसँग प्रार्थना गर्दछु। विजय मण्डली पनि धेरै विश्वासीहरू विदेशमा हुनुहुन्छ, सुरक्षा राख्नुहोस् प्रभु।
ओ प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद। ओ प्रभु, म प्रार्थना गर्छु, मेरो छोराद्वारा चाहिँ जिनाको मम्मीको धेरै मन दुखेको छ भने मलमपट्टि लगाउनुहोस् प्रभु।
तपाईँलाई धन्यवाद छ। यो कोरोना भाइरस रोगलाई हटाइदिनुहोस् प्रभु। तपाईँ जीवित येशूसँग म प्रार्थना गर्दछु, मेरो प्रार्थना सुन्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ, सहायता गर्नुहोस् प्रभु।
सही ज्ञान, सही बुद्धि विवेक दिनुहोस् येशूको नाममा।
म तपाईँसँग प्रार्थना गर्दछु।
तपाईँको नाममा घुँडा टेक्न सकौँ, तपाईँको नाममा घुँडा टेकेर तपाईँलाई महिमा दिन सकौँ।
अनि प्रभु मैले जुन फुल अडोराएको छ, तपाईँ येशूको नाममा त्यो फुल बनाउन सकोस्। कुनै रिस नआओस्, कुनै डाहा नआओस्, कुनै क्रोध नआओस्, मैले तपाईँको नाममा भाउ मिलाएर दिन
हो येशूको नाममा।
गर्छौँ।
दिनुभएको छ प्रभु। उहाँले तपाईँको छोराले काम गरेको भएर हामीले खान पाएको छौँ।
धन्यवाद तपाईँलाई। ओ प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद।
तरकारीको खाँचो भएको छैन प्रभु येशू, पैसाको खाँचो भएको छैन प्रभु येशू।
परमेश्वरको नाउँलाई धन्य तुल्याउँछु, परमेश्वरको नाउँलाई जय जयकार चढाउँछु, परमेश्वरको नाउँलाई स्तुति चढाउँछु।
तपाईँलाई धेरै धेरै धन्यवाद छ प्रभु येशू। तपाईँको छोरालाई प्रभु तपाईँले निरोग र सुरक्षा राख्नुहोस्। अनि प्रभु त्यो ठकुरी दाईलाई अनि ठकुरी दाईको बुढीलाई पनि तपाईँ येशूको नाउँमा उहाँहरूको हृदयमा तपाईँ जीवित येशूको आत्मा चलाउनुहोस् प्रभु।
तपाईँले परमपिता परमेश्वर, पवित्र आत्मा परमेश्वर, यो पनौतीको मानिसहरूले उद्धार पाइसकेको छ प्रभु, हाम्रो परिवारले उद्धार पाइसकेको छ, सम्झनाको परिवारले उद्धार पाइसकेको छ, मेरो परिवारले उद्धार पाइसकेको छ, अनि साँच्ची नै असल भइसकेको छ।
म प्रार्थना गर्दछु तपाईँको प्रभु तपाईँले त्यो ठाउँमा चाहिँ तपाईँको उपस्थिति भर्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ। तपाईँको नाममा मैले उद्धार पाइसकेको छ अनि मेरो स्याउहरू सबै असल भइसकेको छ। तपाईँको नाउँमा मेरो स्याउहरू राख्ने भनेर गरेको छ प्रभु, तपाईँ येशूको नाममा असल भइसकेको छ प्रभु।
ओ प्रभु, त्यो उब्जानी गर्ने भूमिलाई चाहिँ आशिष दिनुभएको छ।
तपाईँलाई धन्यवाद छ। अनि मेरो मकैहरू तपाईँ येशूको नाममा असल भइसकेको छ।
सम्झनाले टेकेको पाइलामा चाहिँ आशिष दिनुभएको छ।
म तपाईँसँग प्रार्थना गर्दछु।
हाम्रो पाइलामा मात्रै होइन प्रभु, हाम्रो बोली वचनमा पनि आशिष दिनुहोस् प्रभु।
मेरो धनहरू असल भइसकेको छ। तपाईँ येशूको नाममा म तपाईँसँग प्रार्थना गर्दछु प्रभु। तपाईँलाई धन्यवाद छ।
तपाईँलाई धन्यवाद। ओ प्रभु, तपाईँको प्रशस्त ओ
पहिला पहिलाको बुढाबुढीले भन्थ्यो असिना परेको वर्षमा चाहिँ धेरै मकैहरू फलहरू फल्छ भनेको कुरा सुनेको थिएँ प्रभु।
ओ प्रभु, तपाईँलाई धन्यवाद।
म चाहिँ तपाईँसँग विश्वास गर्दछु, तपाईँको नाउँमा चाहिँ सबै कुरा असल हुनेछ।
मल लाग्नेछ, मल हुनेछ।
मेरो मकैहरू धेरै फल्नेछ प्रभु।
ओ प्रभु, धन्यवाद।
त्यो अनि असिनाले लागेको भए पनि तपाईँ येशूको नाउँमा त्यो सबै बिउ प्रभु तपाईँ येशूको नाउँमा सबै बौरेर आउनेछ, बौरिनेछ त्यो मकैहरू, सबै असल हुनेछ त्यो मकैहरू।
हालेलुया। प्रभु, तपाईँले सहायता गर्नुहुनेछ, मद्दत गर्नुहुनेछ। तपाईँलाई धन्यवाद। ओ परम प्रभु, तपाईँलाई धन्यवाद।
परमेश्वर पिता तपाईँलाई धन्यवाद छ, धन्यवाद छ प्रभु येशू।
हामी दिदी बहिनीले गरेको प्रार्थना सुनाइहोस्। हामी दिदी बहिनी धर्मी हौँ, हामी दिदी बहिनी उद्धार पाएका हौँ।
हालेलुया। प्रभु येशू तपाईँलाई धन्यवाद छ। हामीलाई मिलमिलापको आत्मा हालिदिनुहोस् परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद छ प्रभु।
त्यो आज हानि भयो, भोलि प्रशस्त आउनेछ।
फल प्रभु तपाईँलाई धन्यवाद छ।
आज त्यो सिसामा हानि भयो, भोलि प्रशस्त आउनेछ।
प्रभु प्रशस्त आउनेछ, फल्नेछ प्रभु येशू।
आज मेलमिलाप भएन, भोलिदेखि मेलमिलाप हुनेछ।
तपाईँलाई मिलाप हुनेछ प्रभु।
येशूको नाउँमा तपाईँलाई धन्यवाद।
तपाईँलाई धन्यवाद छ। तपाईँको 39 करोडको कुलोमा मिलमिलाप हुनेछ।
हाम्रो छोराछोरी आनन्दले सुत्नेछन्, हाम्रो छोराछोरीले तपाईँको महिमा गर्नेछन्।
तपाईँको छोराछोरी असल ठाउँमा सुन्नेछ प्रभु। तपाईँलाई धन्यवाद छ, धन्यवाद छ प्रभु येशू।
ओ प्रभु, तपाईँलाई धन्यवाद। जस्तो सुकै खतरा जोखिममा पनि तपाईँले हाम्रो छोराछोरी बचाउनु भएको लागि धन्यवाद।
हालेलुया। यो घ्याउ घ्याउ आउने, वाक वाक आउने येशूको नाउँमा काटिसकेको छ, येशूको नाउँमा भागिसकेको छ।
ए प्रभु, धन्यवाद।
हालेलुया। प्रभु येशू तपाईँलाई धन्यवाद छ।
छुटकारा चाहिँ परमप्रभुबाट आउँछ। धन्यवाद।
तपाईँबाट छुटकारा आउँछ, तपाईँबाट स्वतन्त्र आउँछ।
सबै अर्ज बिन्ती हामी तपाईँको हातमा समर्पित गर्दै सुरक्षामा छौँ।
तपाईँलाई धन्यवाद येशू
आज राति नै तपाईँको दोस्रो आगमन भयो भने हामीलाई उठाइ लैजानुहोस् प्रभु, येशू प्रभुको नाममा, आमेन।
नछोड्नुहोस् प्रभु, नछोड्नुहोस् परमेश्वर येशू तपाईँलाई।
ढिलो पकाएर ल्याउँछु रहेछ घन्टीको कता रोजीको त के अरे ऊ के अरे रोजीको खाल्टीमा सारिदिएर त मासु खाने छोरी भन न।
ए ढिलो पकाउने भए त अनि माथि पिरो ऊ थियो नि त।
मैले खुल्लै छ।
किन सो गरेको?
अनि अब उसको ल्याएको बेला चाहिँ खानु पाउँछ, अनि जानु त लिएर आइज पकाएर भनेर
हो नि,
चाउचाउ खाएर सुती कि 1 बजे
अलिकति ढिलो पनि दिएन।
अब त्यो अलिकति भएको भए यसो दही मही भए त रुच्थ्यो।
हो,
अब घाँटी दुखेपछि खाँदैन त्यस्तो खाना दिने।
एक
बेला बेलामा ढोका लगाइदिनु पर्छ पख भात खाएर म।
बाबा त जानुभयो अरे।
टिफिन हालेर त पकाएन।
बाबा त जानुभयो अरे नि त मम्मी। बाबा जानुभयो अरे ढुङ्गारखान।
कहाँ? कसले भने?
फुलबारी।
तिमी कहाँ गएको त अहिले? कोसँग?
म एक्लै त।
किन त अहिले
भाइ त भनेपछि ढिलो आउँछ होला।
एक्लै त्यसरी नजाऊ न। खोइ फोन ल्याऊ त, फोन चाहिँ लिएर आ त। जाऊ त, फोन लिएर आऊ, म फोन गर्छु।
ढुङ्गारखान जानुभएको अरे पानी।
ढुङ्गारमा त्यसो भए त सायद ऊ लगेर गयो कि क्या हो तेरो बाउले के अरे मल। जाऊ त, एक्लै मल पाउन सक्दैन भनेर भनेको थिएँ मैले। मल किनेको छ एक बोरा।
कहाँ तपाईँको नि
अँ, मकै अहिले आएको छ अरे। अनि अहिले आएको बेलामा किनेर आयो भने सजिलो हुन्छ। दुईचोटि हाल्नुपर्छ भनेको छ सासूले मकै के अरे मल।
परिहाल्यो।
अब मल हालेको छैन, वर्षको मल हालेको छैन, दुईचोटि हाल्नुपर्छ। एक बोरै किन्यो भने अनि एक बोरै किनेको छ कि।
ए
घरमा 2 महिना जति छ अरे, 3 महिना जति छ अरे।
ए भोलि पकाउने यो चाहिँ चिते करेला कसो पर्छ बिहान त्यही चिते करेला पुग्यो भात खान।
हुन्छ,
घाँटी दुखेर धेरै तरकारी खान पनि डर लाग्यो।
यो दुख्दैन
अनि धेरै तरकारी राति यस्तो समातिछ मलाई।
यस्तो कुरा मासु
मासु पनि गरिसकेँ, यहाँ खाएर छोडेको।
के हुँदैन,
बाबु
त्यसो गर्नु हुँदैन। ओइ छोरा आऊ, राति छोरा कहाँ पुग्यो भनेर मलाई तर्साएर बर्षैसँग गएर सुतेछ।
योगी आउँछ है।
मम्मी राउटर उता किन सार्नु भयो?
छोरी डोल यसो
कहाँ सार्नु र त?
त्यहीँ राख्नु हो।
हो,